आवश्यकता देखिन्छ। यसको लागि सरकार, स्थानीय निकाय लगायत सबैको ध्यानाकर्षण जरुरी छ।
98 सालदेखि चाहिँ यो बाटो चाहिँ अघि चलिरहेको थियो, सानो गोरेटो माटो गरेको त्यहाँदेखि चाहिँ अहिले भएको यो अहिले चाहिँ यो चाहिँ 15-16 सालमा चाहिँ यो बाटो चाहिँ अलिअलि चाहिँ उ हुँदै आयो। अहिले यो चाहिँ 50 सालमा चाहिँ यो अलिअलि रोडा चाहिँ लगाएर जसो जसो अलिअलि बाटो भइरहेको छ। यसमा चाहिँ यो बाटोमा चाहिँ कुनै अरू नेताहरूले चाहिँ कुनैले पनि याद नगरेको हुनाले यहाँहरूले कुनै चाहिँ पिच गरेर होला कि भन्ने चाहिँ एउटा ठुलो आशाले चाहिँ हामीले बोलेको छौँ यसमा।
काभ्रे भन्ज्याङसम्म त हजुरको पिचै भइसकेको छ। अब उहाँबाट काभ्रे भन्ज्याङबाट तपाईँको हामी यो अहिले दाप्चा स्थानलाई आइपुग्न लगभग 14-15 किलोमिटर जति होला। त्यतिमा अब कुनै नेता, सङ्घ संस्था, मन्त्रालय या जिल्लाबाट कुनै नजर लगाएर यो क्षेत्रमा पनि यसो बाटोको अलि ध्यान दिनुभयो भने यो दाप्चा क्षेत्र पनि अलि अगाडि बढ्न सकिन्छ कि भन्ने आशा गर्दछु म।
दाप्चामा जात्रा हुन्छ भन्ने कुरा दाप्चालीले मात्रै होइन, भूमण्डलीकरणको युगमा सञ्चार माध्यममा पनि उत्तिकै प्रसार प्रसार तथा प्रवर्धन हुनु जरुरी छ। यो सांस्कृतिक महोत्सवलाई दाप्चाको मात्र नभई नेपालकै सांस्कृतिक महोत्सवको रूपमा सोच्नुपर्ने बेला आएको छ। जसरी यो गीतले भन्छ,
मेरो गाउँ मेरो दाप्चा सानो सानो उकाली र चिसो चिसो हावा लाग्ने। मेरो गाउँ मेरो दाप्चा सानो सानो उकाली र चिसो चिसो हावा लाग्ने। रोसी खोला तल तल बग्छ सलल, यस्तो मेरो गाउँलाई, यस्तो मेरो गाउँलाई। बादलको घुम्टोभित्र कहिले गाउँ लुकी बस्छ, बादलको घुम्टोभित्र कहिले गाउँ लुकी बस्छ। हिमाल चुली मुस्कुराई हिउँदैभरि स्वागत गर्छ, हिमाल चुली मुस्कुराई हिउँदैभरि स्वागत गर्छ। मिठो न्यानो मुटुभित्र पर्खी बस्ने मायालुलाई, पर्खी बस्ने मायालुलाई, पर्खी बस्ने मायालुलाई।
संसार बसाउनलाई, नयाँ संसार बसाउनलाई। मेरो गाउँ मेरो दाप्चा सानो सानो उकाली र चिसो चिसो हावा लाग्ने। मेरो गाउँ मेरो दाप्चा सानो सानो उकाली र चिसो चिसो हावा लाग्ने। रोसी खोला तल तल बग्छ सल